दर्शकवृन्द, भुन्टी सिरियलको 307 भागमा अहिले भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले भूपेन्द्रलाई अँगालो मारेर बसिरहेको बेलामा पानी लिन गएकी भुन्टी आएको देखेपछि त्यो भुन्टीलाई देख्ने बित्तिकै त्यो केटीहरू त्यहाँबाट अनि भागेका छन्। आखिर किन भागे र भुन्टी उसको श्रीमती यति धेरै माया गर्ने छ भन्दा भन्दै पनि उनीहरूले किन यति धेरै भूपेन्द्रको खेदो गरेको, त्यो केटीले किन भूपेन्द्रको यति धेरै माया गर्न खोजिरहेको छन्? तर भुन्टीले एकदम चिसो मनमा पसिरहेछ, मेरो श्रीमानलाई किन यो केटीले यसरी अँगालो मारेर बसेको, मेरो श्रीमानको यो गर्लफ्रेन्ड नै रहेछ भनेर भुन्टीलाई एकदम भित्रभित्र निराश भए पनि आफ्नो श्रीमानलाई माया गरि नै रहेकी छिन्। र होइन त्यो केटीहरू किन यहाँ आएका भनेर भनिरहेको हुन्छ र पानी खुवाइरहेको हुन्छ। भूपेन्द्रले पानी खान मानिरहेको छैन, खानुहोस् न खानुहोस्, किन पानी नखानु भएको, अघि तिर्खा लाग्यो भन्नुभएको होइन, पानी खानुहोस् न, त्यही भएर मैले पानी ल्याएको तपाईँलाई, पर पुगेर खानु भनेर पानी खुवाउँछन् भूपेन्द्रलाई। र भूपेन्द्रले भन्छ भुन्टु भुन्टु यहाँबाट जाउँ जाउँ भन्छ। ल हुन्छ ठिकै छ लु जाउँ भनेर उसले विलचेयरमा गुडाएर भूपेन्द्रले ल्याउँदै गरेका हुन्छन्। यता पहिले भूपेन्द्रको दाजु भुवनको साथीहरू चाहिँ भूपेन्द्र एक्सिडेन्ट भएर बसेको सुनेपछि उनीहरू भाइको अवस्था कस्तो छ भनेर हेर्नु आएका हुन्छन्। त्यतिखेर भुन्टीलाई राम्री देखेर भुन्टीतिर लोभिरहेका हुन्छन्, गिद्धे नजर लगाइरहेका हुन्छन्। अनि त्यही केटाले चाहिँ अहिले अब भुन्टीलाई जसरी भए पनि अब उसको श्रीमान भूपेन्द्र अपाङ्ग भएर बसेको छ, त्यो केटीले ललाइ फकाइ गर्यो भने त आउँछ होला भन्दै दुईजना सल्लाह गरेर अनि बसिरहेका हुन्छन्। त्यतिकैमा भुन्टीलाई त्यहाँ विलचेयरमा गुडाएर हिँडिरहेको भुन्टीलाई देखेपछि अनि उनीहरू लु अब यसलाई फसाउन सजिलो छ, जाउँ अब फसाउनु पर्छ, जसरी भए पनि यो भुन्टी मेरो पार्नुपर्छ है भन्दै अनि उनीहरू त्यहाँ जान्छन् र भुन्टीलाई अनि भन्छन् अनि मन पराएको जस्तो गर्छन् र तिम्रो श्रीमान यस्तो अवस्थाको अपाङ्ग छ, यस्तो अपाङ्ग श्रीमानसँग तिमी बसेर खुसी हुँदैनौ, मसँग तिमी बिहा गर भनेर भनेपछि भुन्टीलाई अति नै रिस उठ्छ। तपाईँहरू त मेरो दाजु जेठाजुको साथीहरू होइन, त्यही भएर मैले तपाईँहरूलाई सम्मान गरेको थिएँ, तर तपाईँहरूले चाहिँ मलाई यस्तो नराम्रो गिद्धे नजर लगाइराख्नु भएको रहेछ होइन भनेर चाहिँ भुन्टी एकदम रिसाइरहेको हुन्छन्। र अनि भूपेन्द्रले पनि आफ्नो श्रीमतीलाई त्यहाँ गिज्याइरहेको देख्दाखेरि उसलाई एकदम रिस उठिरहेको हुन्छ, उसको हात खुट्टाहरू कामिरहेको हुन्छ, तर पनि भूपेन्द्रले केही गर्न सकिरहेको हुँदैनन्। र भुन्टीको पछाडिबाट अनि त्यो केटाले उसलाई जबरजस्ती माया गर्न खोजिरहेको हुन्छ। त्यतिखेर भुन्टीले सबैलाई थप्पड हानेर त्यहाँ लडाइदिन्छन् र त्यतिकैमा भूपेन्द्रको दाजु पनि त्यहाँ आइपुग्छन्, आफ्नो भाइ र बुहारी खोज्दै हिँडिरहेको भुवन। त्यतिखेर आफ्नो बुहारीमाथि हातपात गरिरहेको देखेपछि भुवनले पनि रिस उठेर आफ्नै साथीहरूलाई त्यहाँबाट लत्ता लत्ताले कुटेर त्यहाँनिर खेदाइदिन्छ। मेरो भाइलाई यस्तो अवस्था हुँदाखेरि अनि तिमीहरू मेरो बुहारीमाथि तिमीहरूले यस्तो नराम्रो फाइदा लुट्नु खोजिरहेछौ होइन भन्दै साथीहरूलाई खेदाइदिन्छ। एकचोटिको लागि तिमीहरूलाई मैले साथी भनेर माफ दिएको छु, अब पनि यो देख्नु पर्यो भने राम्रो हुने छैन भनिरहेका हुन्छन्। अनि भुवनले भन्छन् किन तिमीले यसरी यस्तो अवस्थामा तिमीले लगेको बाहिर भनेर भन्दा होइन एक्सर्साइजको लागि लगेको थिएँ दाजु, सरी माफ पाउँ भनिरहेका हुन्छन्। अब के हुन्छ दर्शकवृन्द, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। धन्यवाद।